आजको ब्लगमा म तपाईँहरूसँग सेयर गर्नेछु मेरो 21 डेज च्यालेन्ज चाहिँ कस्तो भइरहेछ। मैले 21 डेज च्यालेन्ज चाहिँ किन लिएँ त? मैले अलरेडी 100 डेजको च्यालेन्ज लिएको थिएँ, तर फेरि पनि मैले 21 डेजको डेली भ्लगिङ च्यालेन्ज किन लिएँ त? यी सबै कुराहरू चाहिँ म तपाईँहरूसँग आज सेयर गर्नेछु। कुनै पनि काम गर्दै यसरी गर्नुभयो भने चाहिँ कन्सिस्टेन्सी र सेल्फ डिसिप्लिन भएर काम गर्नुको लागि चाहिँ अझ ऊर्जा हुन्छ। अझ नमस्कार साथीहरूसँग आजको ब्लगमा स्वागत छ तपाईँलाई। आजको ब्लगमा म तपाईँहरूसँग सेयर गर्नेछु मेरो 21 डेज च्यालेन्ज चाहिँ कस्तो भइरहेछ। मैले 21 डेज च्यालेन्ज चाहिँ किन लिएँ त? मैले अलरेडी 100 डेजको च्यालेन्ज लिएको थिएँ, तर फेरि पनि मैले 21 डेजको डेली भ्लगिङ च्यालेन्ज किन लिएँ त? यी सबै कुराहरू चाहिँ म तपाईँहरूसँग आज सेयर गर्नेछु। Okay, let's go. नमस्कार साथीहरू, it's me Rajan Rai अनि today is my day 6 of my 21 days daily vlogging challenge. सायद तपाईँहरू धेरैलाई थाहा छ होला र थोरैलाई थाहा छैन कि सबैलाई थाहा छैन होला। मैले अलरेडी 100 डेजको च्यालेन्ज लिइसकेको थिएँ, तर पनि फेरि मैले 21 डेजको डेली भ्लगिङ च्यालेन्ज चाहिँ किन लिएँ? त्यो पनि daily vlogging challenge. Daily vlogging challenge गर्नु जति हामीले सोचिन्छ त्यति सजिलो छैन। त्यसलाई दिनै क्याप्चर गर्नु, त्यसलाई दिनै सुट गर्नु, एडिट गर्नु, पोस्ट गर्नु, थम्बनेलहरू बनाउनु त्यति सजिलो छैन। तर पनि त्यति हुँदा हुँदा पनि मैले मेरो 21 days daily vlogging challenge किन लिएँ त? त्यो सबै कुरा चाहिँ आज म यस भिडियोमा फुल डिटेल्स जानकारी दिनेछु तपाईँहरूलाई। हस् त, let's go. Camera angle मिलिरह होला, तर सुट गरिरहेको छु। ब्याकग्राउन्डतिर चाहिँ कृपया नगइदिनु होला ल, किनकि ब्याकग्राउन्ड यस्तै छ। ल, मैले आजभन्दा यहाँ 6 दिन अगाडि, एक पाँच सरी 5 दिन अगाडि पनि भनेको थिएँ मैले, जब मैले 21 days daily vlogging challenge लिएर आएको थिएँ। कुनै पनि मान्छेले 21 दिनसम्म कुनै पनि काम कन्टिन्यू रूपमा गर्छ, लागि परेर गर्छ भने त्यो काम मान्छेको आदत बन्छ। सो म आज नि भनिरहेको छु, तपाईँलाई थाहा छ होला सायद त्यो। सो त्यही भएर मैले आजभन्दा 5 दिन अगाडि 21 days daily vlogging challenge लिएको थिएँ, तर मैले योभन्दा 75 डेज अगाडि पनि मैले लिएको थिएँ 100 days daily vlogging challenge. र मैले फेरि जब मेरो 70 डेज कम्प्लिट हुन लागेको थियो तब मैले लिएको थिएँ 21 days daily vlogging challenge. यो च्यालेन्जको मुख्य उद्देश्य चाहिँ के हो भने म अझ पनि पब्लिक अगाडि बोल्नु चाहिँ अझ डराइरहेको छु, अझ अलिकति शर्माइरहेको छु, तर म यो डरहरू चाहिँ पुरै हटाउनको लागि चाहिँ 21 days daily vlogging challenge लिएको। अबदेखि म जो पायो त्यो अगाडि, मान्छेको अगाडि होस् चाहे जहाँसुकै पब्लिक एरियातिर, यो मेरो फर्स्ट 21 डेजलाई पनि मैले तिनवटा पार्टमा डिभाइड गरेको छु। फर्स्ट विक, सेकेन्ड विक र थर्ड विक। फर्स्ट विकमा म नर्मल तरिकाले भ्लगहरू बनाउने छु, जसमा आफू मात्र देखिन्छु या साइडतिर कोही कोही मान्छेहरू देख्न सक्नुहुन्छ वा नर्मल भ्लगहरू बनाउँछु म। सेकेन्ड विक म अलिकति म्याच्योर तरिकाको भ्लगहरू बनाउँछु, त जहाँ चाहिँ म मान्छेहरूसँग कुरा गर्छु, नचिनेको मान्छेहरूसँग इन्ट्रोडक्सन गर्छु, हरेक कुराहरू गर्छु। र थर्डमा चाहिँ मेरो एडभान्समा हुन्छ, टपमा। त्यतिखेर I don't know कुन तरिकाले बनाउँछु, तर पनि म बनाउँछु। र मैले यो तिनवटा तरिकाले डिभाइड गर्छु। अनि मैले च्यालेन्जहरू कुन तरिकाले लिएको छु, कस्तो तरिकाले गरिरहेको छु, कसरी गरिरहेको छु, यसरी कन्सिस्टेन्सी भएर कसरी काम गरिरहेको छु, त्यो पनि तपाईँलाई फुल देखाउँछु। Okay, let's go. तपाईँलाई थाहा छ, कुनै पनि फिल्डमा च्यालेन्ज लिएको छु भन्नुभन्दा गाह्रो त्यो च्यालेन्जलाई कम्प्लिट गर्नुमा हुन्छ। च्यालेन्ज लिएको छु भन्नु र त्यो च्यालेन्जलाई कम्प्लिट गर्नुमा धेरै फरक हुन्छ। च्यालेन्ज हर कोहीले लिन्छ, तर पुरा हर कोहीले गर्न सक्दैन। कन्सिस्टेन्सी र सेल्फ डिसिप्लिन एकदम most important for your every challenge. अनि मैले आज च्यालेन्ज लिएको डेली भ्लगिङको डे 6 हो भने 100 डेजको 75 डेज हो। मैले आजसम्म एक दिन पनि स्किप नगरी लिइरहेको छु। ल, अब तपाईँलाई म यो च्यालेन्ज कसरी लिइरहेको छु, यो कन्सिस्टेन्सी गर्नुको सिक्रेट चाहिँ के हो त, त्यो पनि तपाईँहरूसँग सेयर गर्नेछु। कफीको चुस्कीसँगै मैले आजसम्म एक दिन पनि स्किप नगरी यसरी भ्लगहरू बनाइरहेको छु, भिडियोहरू बनाइरहेको छु। यसको राज तपाईँलाई थाहा छ के हो? आज म तपाईँलाई देखाउँछु यसको राज के हो है। मैले कसरी चाहिँ एक दिन पनि स्किप नगरी यसरी गरिरहेको छु कन्सिस्टेन्सी भएर। यसको राज छ, मैले कुनै पनि काम गर्दा त्यसको लिस्ट बनाउँछु, आज यसरी गर्छु, भोलि यसरी गर्छु भनेर। अनि त्यसैको चाहिँ मैले अस्ति पनि देखाएको थिएँ, मलाई 100 डेजको मैले यसरी लिएको छु, नेभर गिभ अप। अनि डे वानबाट सुरु गरेर यसरी मैले हिजो मेरो 74 कम्प्लिट भयो र आज मेरो 75 डेज हो। र 21 डेजको डेली भ्लगिङ च्यालेन्जको चाहिँ यसो लिएको छु मैले, one more day, 21 days daily vlogging challenge. हिजो अस्ति डे 1 सो कम्प्लिट भइसक्यो, day 2, day 3, day 4, day 5, today चाहिँ डे 6 हो आज चाहिँ मेरो। यसो गरेको छु मैले, क्यालेन्डर पनि मसँग छ। सो आज 22 गते है। सो मेरो 21 डेजको भ्लगिङ च्यालेन्जको चाहिँ त्यहाँ छ, अनि 100 डेजको चाहिँ यहाँ छ। मैले गर्दाखेरि चाहिँ यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै सजिलो हुन्छ, किनकि आज डे 1 सक्यो र डे 1 कम्प्लिट, डे 2 मजा पनि आउन थाल्छ। तर एउटा कुरा चाहिँ के हो भने तपाईँसँग प्रपर आइडिया छैन, तपाईँले भोलि के बनाउने पर्सि के बनाउने त्यस्तो छैन भने चाहिँ अलिकति गाह्रो हुन्छ नि, फेरि गाह्रो मुस्किन्छ। फेरि तपाईँसँग अलिअलि हुनु पऱ्यो आइडिया, म यसरी गर्छु, यो तरिकाले गर्छु, यो तरिकाले भ्लगहरू बनाउँछु, नत्र भोलि के बनाउने पर्सि के बनाउने त्यो पनि अलिअलि आइडिया हुनुपर्छ, नभए मात्रै बनाउन सक्दैन, नत्र चाहिँ अलिकति गाह्रो हुन्छ। सो तर भने सुरु गऱ्यो भने चाहिँ गरिन्छ है त, यसरी गर्दा चाहिँ अलिकति बेटर हुन्छ। मैले तपाईँलाई देखाइहालेँ, तपाईँले कुनै पनि काम गर्दा यसरी गर्नुभयो भने चाहिँ कन्सिस्टेन्सी र सेल्फ डिसिप्लिनमा भएर काम गर्नुको लागि चाहिँ अझ ऊर्जा हुन्छ। अझ तपाईँले यसरी आफ्नो रुममा देख्ने तरिकाले राख्नुभयो भने चाहिँ आज ओहो मैले आज गर्नुपर्ने छ, त्यो थट्स आउँछ क्या दिमागमा। सो तपाईँले यो तरिकाले गर्नुभयो भने चाहिँ तपाईँले तपाईँको आफ्नो फिल्डमा कन्सिस्टेन्सी र सेल्फ डिसिप्लिनमा रहेर काम गर्नु चाहिँ एकदम सजिलो हुन्छ। अनि सेल्फ डिसिप्लिन र कन्सिस्टेन्सी इक्वल टु तपाईँलाई थाहा छ होला। सो मैले चाहिँ यसरी गरिरहेको छु अनि तपाईँले पनि गर्नुभएको छ भने यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै हदसम्म सजिलो हुन्छ। अनि एउटा तपाईँलाई चाहिन्छ नोटबुक है, जहाँ चाहिँ मलाई कुनै पनि कन्टेन्टको आइडिया आयो भने सट्ट टिपिहाल्छु म, जेसुकै होस् जसोसुकै होस्, तर आफूलाई चाहिँ ठिक लाग्यो भने सो टिपिहाल्ने हो। मैले यहाँनिर टिपेको छु, कुनै दिन देखाउने छु, मैले कन्टेन्ट आइडियाहरू कसको के के लेखेको छु त्यो सब देखाउने छु तपाईँलाई। मैले चाहिँ यसरी गरिरहेको छु, मैले चाहिँ यो वेमा गरिरहेको छु। अनि मैले यसरी गर्दा गर्दाखेरि अनि मैले बाँकी कुराहरू त अघि नै भनिहालेँ, मैले 21 डेजलाई पनि तिनवटा विकमा लिएको छु, फर्स्ट विक, सेकेन्ड विक र थर्ड विक। यो च्यालेन्जहरू पनि अब खतरा खतरा गरेर आउँछ। अब मेरो भोलि फर्स्ट विक कम्प्लिट हुन्छ, सेकेन्ड विकबाट अलिकति बेटर र थर्ड विकमा त अझ दमदार दमदार दिने हो, दमदार दमदार आउँछ, हेरेर जानुहोस् तपाईँहरू। अनि अन्त्यमा मैले अघि नै पनि भनिहालेँ, म कन्सिस्टेन्सी भएर कसरी काम गरिरहेको छु, तपाईँहरू पनि त्यसरी गर्दै भएको छैन भने एकचोटि गरिहेर्नु होला, एकदम 100% रिजल्ट बेटर आउँछ तपाईँको। अनि मैले यसरी डेली च्यालेन्जहरू चाहिँ किन लिएको तपाईँलाई भनिहालेँ होला, म चाहिँ पब्लिकहरूसँग एकदम खुलेर बोल्न चाहन्छु। अनि मैले अघि पनि भनेको थिएँ, मैले तिनवटामा लिएको छु 21 डेजलाई पनि। सो अलिकति आफूलाई बेटर बनाउनुको लागि, पब्लिक स्पिकिङहरू अलिकति स्मुथ तरिकाले बोल्नको लागि, कम्युनिकेसन स्किल्सहरू डेभलप गर्नुको लागि चाहिँ मैले यो च्यालेन्जहरू लिइरहेको छु। आफूलाई पहिलाको भन्दा अलिकति बेटर बनाउनु लागि, किनकि पहिला म धेरै बोल्न नसक्ने मान्छे हो, एकदमै बोल्न नसक्ने मान्छे। चाल अरूको अगाडि बोल्नु पऱ्यो भने कति न कसको के खाइरहेको जस्तो तारा कामेर काम्नु पर्ने कि त्यस्तो पनि हुन्छ। बोल्ने हो, निर्धक्क तरिकाले बोल्ने हो। त्यो चाहिँ म डरहरू सब हराउनको लागि चाहिँ च्यालेन्ज लिएको। सो आजको ब्लगमा मैले यी कुराहरू सेयर गरेको छु। आउनु दिनहरूमा अझ तपाईँलाई मलाई थाहा भएको कुराहरू कसो गर्दा बेटर हुन्छ त्यो कुराहरूसँग तपाईँहरूसँग सेयर गर्नेछु। आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँलाई के कस्तो लाग्यो र थोरै पनि इन्फर्मेटिभ लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। आजको भ्लग यति नै, हामी फेरि भोलि डे 7 मा भेट्ने नै छौँ। आजलाई बिदा हुन्छु। हस् त bye, have a good day. भ्लगमा comment गर्न चाहिँ नबिर्सनु होला। हस् त बाई बाई।